हेलो एभ्रिवान, म सबैजनालाई माफ माग्न चाहन्छु। मेरो चाहिँ अस्ति इमेलको प्रब्लम भएर चाहिँ मैले आज जुन चाहिँ म भिडियो हाल्नु गइरहेको छु, यो चाहिँ अस्तिको दिनै अपलोड गर्नुपर्ने थियो। त्यो जुन चाहिँ बर्थडे पार्टीको बहिनीको सरप्राइज मैले दिएको थिएँ नि, त्यो भिडियो भन्दाखेरि पनि अगाडि नै हाल्नुपर्ने थियो यो भिडियो चाहिँ। अनि मेरो भिडियोहरू चाहिँ अब इमेलमा गएको कारणले चाहिँ प्रब्लम भएर चाहिँ मैले आज हाल्दैछु। सो यो चाहिँ भिडियो बर्थडे मनाउनु चाहिँ म चाहिँ यो भिडियो जुन चाहिँ आज म अपलोड गर्दैछु यो सकेर चाहिँ कालिम्पोङ आएको थिएँ, त्यहाँदेखि फेरि वापस बर्थडे मनाउनु गएको थिएँ। सो अगाडि नै अपलोड गर्नुपर्ने थियो, त्यो आज म अपलोड गर्दैछु। नभुली हेरिदिनुहोस् होला, नरिसाई हेरिदिनुहोस् होला है।
कान्छी बतासे चल्यो।
Hello.
Hello.
So hello everyone, welcome back. So once again welcome back to my another video. म चाहिँ चिया खान्दिनँ, दुध मात्रै खान्छु। सो साथीहरू, चिनी चाहिँ मैले अलिक बाँड्दै गरेको। सबैजनालाई रोजी च्यानलमा welcome गर्न चाहन्छु। हजुर सन्चै सुबिस्ताै हुनुहुन्छ होला। फेरि पनि न्यू डे न्यू भ्लग। अन्त हाम्रो गाउँमा चाहिँ बोरिङ चल्दैछ है साथीहरू, एकदमै बोरिङ चल्दैछ। पानी परेको आज त रातभरि पानी पर्यो, रातभरि। भई बेलुकाको त्यो एउटा चटिङ चाहिँ बाफ्रे बाफको पोचोकमा हुनुहुन्छ। भई म चाहिँ तर्सेँ, त्यो चाहिँ एकदम यस्तो गहिरै निन्द्रामा थियो। र अब पनि पड्क्यो। म त यति छिटो उठेर चाहिँ म त मेरो फोन पड्केछ होला सोचेँ नि, फेरि धन्न भएको रहेछ। बल्ल बल्ल पानी उक्रेर हेर्नुहोस्, पानी उक्रेर दिनहरू पनि, पानी उक्रेर दिनहरू यस्तो भइरहेको छ अहिले। लुगा हिजो सुकेको पनि जस्तोको त्यस्तै भएको, पानीहरू हेर्नु हिलोहरू ल्याइदिएर चाहिँ पानी रातभरिको पानीले चाहिँ छु हेर्नु नि, दुईजनाले चाहिँ पेडिकेयर होइन। ल रातभरि पानी परेर चाहिँ आमामामा मधेस त खुल्ला भइरहेको रहेछ अहिले त। आमामामा लु चट्याङले चाहिँ यो रुखको टुप्पा चाहिँ भचाइदिएको रहेछ नि त। ऊ यहाँनिर चाहिँ त्यता होस् छोडिदिनु नि। अन्त अब चाहिँ बिहान बिहानै सट्टाइ सुटीमा लाग्दैछ, मान्दैन पो त भनेको त। यो रुख नढाल्नु भए त यहीँ लाग्थ्यो होला है। सो कान्छीले चाहिँ गएर हेरिहालेछ यो रुखमा भेटेछ भनेर चाहिँ। सो अस्ति चाहिँ म माइजूकोमा तल कटर खोज्दै खोज्दै त्यतिकै स्टोरेज फुल भएर चाहिँ यस्तो रिस उठेको, अनि भिडियो पनि गर्नु पाएन, घरमा आएँ त्यतिकै हो। अन्त बेलुकै आएर यताउता गरेर खानासानाहरू खाएर त्यतिकै सुतेँ। त्यो दिन त्यसरी नै बित्यो। त्यहाँदेखि हिजो पनि गर्नु पाएन। हिजो बिहानभरि पानी परेर चाहिँ बेलुका चाहिँ दाउरा काटेको थियो। हाम्रो चाहिँ दाउरा काट्नुपर्छ भने चाहिँ म चाहिँ स्पेसली आएको थिएँ नि त घर चाहिँ। अन्त आज चाहिँ हिजो काटिसक्यो, आज ओसार पसार गर्नु चाहिँ हिजो चाहिँ आधी नै आधी ओसार पसार गरिसकेको थियो सबै। अब यो चाहिँ भोलि पर्सि आपाले चिर्छ बिस्तारै बिस्तारै गर्दै। यो चाहिँ हिजो मैले डल्लै ओसारिसकेको आधी। ल आज चाहिँ म आधी चिरिरहेको छु तल। Let's go. कसलाई दिउ यो जोबन, कसलाई दिउ यो जोबन, घाँस कट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउ यो जोबन। हिजो रुख ढाल्दाको ठुलो काम गरिहालेछ रुखले। आछु घाँस कट्ने खुर्केर आयो जोबन हुर्के। ऊ पर पनि छ मुढाहरू डल्लै, अनि सो यहाँ डल्लै छ। अब यो चाहिँ आज चाहिँ चिरचार पारी राखिदिन्छु हो। आज बिहान फर्किनु पर्ने खासमा चाहिँ होस्, तर घरको काम भने घरको कामै हो नि त। गाउँलेहरूलाई लगायो भने, अर्को खेताला लगायो भने आमामामा यस्तो त अब जति पनि दिनु सक्छु नि त होइन, तर यस्तो दिँदा त आमान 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 यस्तो नमागे भए पनि थिएन। अन्त त्यही कारणले चाहिँ आफै सक्दो चाहिँ गर्छु सक्ने काम चाहिँ। वेदर हेर्नु कस्तो खुल्ला, कसम भनेको कि आज बेलुकाको हावा, आज बेलुकाको त्यो गाराङ गुरुङ चाहिँ नि कहिले बिहान हुने भन्ने चाहिँ म चाहिँ डर लागेर चाहिँ अहिले चाहिँ बिहान हुने भएको नि हो। लु अब काम गरौँ ल, तपाईँ पनि हेर्नुहोस्, मसँगै बिताउनुहोस्। आज म के के गर्छु भने हेर्दै जानुहोस् होला। यो मुढाहरू डल्लै टुक्राउनुपर्छ आज चाहिँ। मेरो बहिनी पनि कमी चाहिँ छैन, बहिनीले पनि आएर सघाउँदैछ एकछिन। आच्छा आच्छा, मच्छर यति नै चिर्दियो भने पनि काफी नि। मलाई त हो के हो? ए उयो अर्को खालको है। ए उयो को त साथी, मलाई त पनि ट्राई गर्नु के कस्तो हुन्छ भनेर। ए म त मलाई तै हो भन्दैछु नि, त्यही त उयो हेर्दा त मलाई त जस्तो लागेको थिएन नि मलाई। माछाहरू पनि मैला मैला भयो। यहाँ हेर्दा यो चिरियो त कम त चाम्रो छैन उयो यस्तो यस्तो घुप्टाएर गर्न त्यसरी होइन हौ। चा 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 होइन, हुन त चाम्रो छैन, त्यो त आपाहरू टोल्ने मात्रै सक्छ। सबै। सो आज चाहिँ हामीले बस्तीको कुखुराको मासुको मोमो खाँदैछु। दादा पनि खानुहुँदैछ, बहिनीले पनि खाँदैछ, दुईजनाले पनि हेर्दैछ टिभी हेर्दै। एउटा टेस्ट गरौँ कस्तो हुँदो रहेछ। First bite. Wow, tasty भएछ। हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ भोलिपल्ट हो। अनि हिजो चाहिँ एकदमै साथीहरू भिडियो गर्दा गर्दै स्टोरेज पनि फुल भएको कारणले, अनि त्यही माथि करेन्ट हिजो तपाईँलाई थाहा छ हाम्रो गाउँमा यस्तो डरलाग्दो यस्तो डरलाग्दो पानी पर्यो, यस्तो डरलाग्दो। अन्त हिजो बेलुका सुनेको खबर होइन, दार्जिलिङमा पनि कति 20 जना, कान्छी 20-22 जना जस्तो पुग्यो अरे पहिरोले मरेको मान्छेहरू दार्जिलिङमा हिजोको पानीले। अन्त कस्तो विश्वास लागिरहेको छैन, हुनु त कस्तो चाहिँ थियो। अन्त यहाँ पनि आमामा हाम्रो त उतल उमाथितिर अलि सानो सानो पहिरोहरू गएछ होइन, डर लागिरहेको थियो यहाँ पछाडि पनि जान्छ होला पहिरो भनेर। अनि त्यही कारण चाहिँ मैले भिडियो कन्टिन्यू नै गर्नु सकिनँ। अन्त आज चाहिँ दिन पनि उज्यालो भइरहेछ, अलिकति घाम लाग्ला जस्तो भइरहेको छ। यस्तो भिडियो कन्टिन्यू गर्नु सकिनँ होइन तपाईँहरूलाई। हिजो चाहिँ मैले अब I'm sorry, अब लाइट पनि थिएन, करेन्ट पनि अब करेन्ट नभएको कारणले चाहिँ अब यो ब्याट्री पनि चार्ज हुनु मिलेन, अनि त्यसमा चाहिँ स्टोरेज फुल भएर कन्टिन्यू नै गरिनँ मैले भिडियो। सो मैले तर यो दाउराहरू काट्दै थिएँ होइन, दाउराहरू काटेर चाहिँ अब त्यस्तो सबै आफूले नचिन्नु अरे होइन, यहाँ माथि अहिले आरामसे चिर्छ है, अन्त ओसारी चाहिँ राखिदिनु अरे। अनि सबै सो म हिजै फर्किने थियो कालिम्पोङ, सो मैले काम सक्नु थियो, सो मैले काम सकेँ। सो हामीले चाहिँ हिजो चाहिँ दिनभरिको काम यही हो, सबै सबै ओसारेकै। अनि दादाले पनि आएर सघाइदिनु भयो लास्टमा यो ठुल्ठुलो मुढा चाहिँ हो। अनि लेदाङ दादाले। अनि सो किनकि हाम्रो दाउरा सकिसकेको थियो नि त, अब डिसेम्बरमा के बाल्नु होइन। सो अब चाहिँ ढुक्कै भयो। अनि धेरै चाहिँ यहाँ मुढाहरू छ, यो मुढाहरू चिर्यो भने त थाक भइहाल्छ दाउराहरू। अनि सो यो चिरेको छैन। सो आज घरमा बस्नु भने त अब म चिर्थेँ होला नि, अब आज जानै पर्छ। साथीहरू नि ठेला उठेको मेरो सबै फ्यात्ता हातहरू पनि दुखिरहेछ। आज अब आजदेखिको क्लास लाग्छ नि त फेरि हो, मिस गर्नु मलाई मनै लागेको छैन। सो त्यही कारणले चाहिँ मैले अब होस्, अब आपाले बिस्तारै बिस्तारै चिर्नु सकिहाल्छ, यहाँ आँगनमै ल्याइदियो भने त। सो त्यही कारणले चाहिँ हामीले सबै काम सक्दियो। अनि बेलुका चाहिँ आपालाई कहिलेदेखिको स्याउ स्याउ भइरहेको थियो होइन, कुखुराको बस्तीको कुखुराको मोमो खानु चाहिँ। अनि बेलुका चाहिँ हामीले त्यही मोमो बनाएर एकछिन करेन्ट आएको थियो, त्यही भएर चार्ज भएर चाहिँ एकछिन मैले भिडियो बनाएको थिएँ। सो हिजोको भ्लग चाहिँ म आज अलिकति कन्टिन्यू गर्छु। आज म फर्किन्छु, फर्केर रुम सबाङको म भ्लग गर्छु, के गर्छु कसो गर्छु भनेर चाहिँ होइन। अनि तपाईँहरूलाई सेयर गर्छु ल म। अनि let's go. लुगा नसुकेर हेर्नु नि चिसै चिसो छ, अब यस्तै बोकी लाने बेला भयो नि। मैले चाहिँ यहाँ मेरो प्याकिङहरू सबै गरिसकेको छु। एक झोला मेरो चप्पल चुट्यो चुट्यो भनेको त अर्को पनि चुट्टेर मऱ्यौँ, यो पनि चुट्टेर हेत्तेरिका, यो त रड्डी रहेछ, तपाईँहरू नकिन्नुहोस् है यस्तो चाहिँ। यहाँ ग्रिप पनि छैन, चिप्लेर चिप्लेर। मेरो हेर्नु नि फुलहरू कस्तो मजाको प्लान्टहरू धन्न धन्न राम्रो भइरहेको रहेछ। I just love anthurium. So यहाँनिर मैले अस्ति आएर मलहरू थपेँ त्यसमा, बिउहरू हेर्नु नि चिचिलाहरू आइरहेको छ। यो फुल पनि कस्तो दामी देख्छ, वाउ हेर्नुहोस् न। अन्त यहाँनिर हेर्नुहोस् आँगनहरू हरियो परियो अलिअलि देख्नु हुँदैछ होइन। तपाईँहरू यो नसोच्नु कि कस्तो मैला राखेको भनेर चाहिँ होइन। दिनै एक दिन पनि बिराएको छैन कि पानी बिना। हाम्रो गाउँ चाहिँ एकदमै पानी परेको परेकै सिप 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 हो। अब एकछिनमा पनि सुरु हुन्छ। अब हेर्नु ल, पानी चाहिँ कहिले छोड्दैन हरेस। ल अब चाहिँ म हाम्रो सर्भिस गाडीलाई कल गर्छु, अन्त रेडी भएर भेटाउँछु। अब चिया खाँदिनँ चिया खाँदिनँ भनेको थिएँ, अब बहिनीले दुध चाहिँ बाछीले खाइदिएछ, अनि हिजोको दुध रहेछ त्यही नै बहिनी चिया बनाउँदैछ, त्यही पिउरे जाने। अपसेट भएँ साथीहरू, अपसेट भएँ, करेन्टै आएको छैन हो। अनि मेरो ब्याट्री पनि सक्यो, हिजो बेलुकादेखिको करेन्ट गएको। हाम्रो गाउँमा त हामी त्यस्तै हुन्छ गाउँठाउँमा त। अन्त अब मैले बाटोघाटोको भ्लग पनि बनाउनु पाउँदिनँ होला। अब उता गएर क्लासमा गएर चार्ज लाउँछु, त्यहाँबाट चाहिँ मात्रै म भेट्छु होला। ल हेर्दै गर्नुहोस् होला। अब गाडीलाई कल गर्नु पनि लागेकै छैन, ब्याट्री पनि लो भइसक्यो, टेन्सन भइसक्यो यहाँनिर। Stay tune. So finally म चाहिँ हैरान भएर रुम आइसकेको छु। ब्याट्री नै लो भएर के क्लासमा आएर, अन्त आएर चाहिँ क्लास बसेर त्यहाँदेखिको क्लासमै फोन पनि चार्ज गरेँ। अन्त यस्तो भारी भएको थियो ब्याग त, आमामा ब्याग त कुम दुख्यो आउँदा आउँदा। धन्न गाडीमा आएँ आज चाहिँ म। 20 रुपियाँ मात्रै थियो नि त, जाँदा चाहिँ प्रब्लम थियो 40-50 रुपियाँ, आउँदा चाहिँ 20 रुपियाँ मात्रै थियो चाहिँ गाडीमा आएँ। रुम आइपुगेको त छैन, चाबी त ब्यागमै हो। कसरी चाहिँ त्यो ब्यागको साइडबाट चाहिँ चाबी चाहिँ झरेछ, छैन हो। अन्त चाहिँ यहाँनिर तोडफोड गरेर चाहिँ बसेको हो। अन्त बहिनी पनि आज चाहिँ आएको रहेनछ, अब भोलि पर्सि आउँछ ल। सो मेरो घरबाट लिएको मेरो यहाँ सब्जी खानुको लागि इस्कुस, सेतो इस्कुस, हरियो इस्कुस हो। अन्त त्यहाँदेखि माथि आन्टीहरूलाई पनि लगिदिएको थिएँ, सेतो इस्कुस अलरेडी रहेछ, म त देखेकै थिइनँ। अन्त यहाँ हेर्नु साथीहरू हाँसै उठ्छ, तपाईँले हाँस उठ्छ होला कि, तर मैले चाहिँ नि यहाँनिर चाहिँ नि अचार पिस्नुको लागि चाहिँ सिलौटो लिएर आएको चाहिँ साथीहरू, घरबाट चाहिँ सिलौटो बोकेर आएको म चाहिँ, यसले गर्दा गरम भएको नि मलाई चाहिँ। सो घरबाट चाहिँ मैले साथीहरू यहाँ त हेर्नु नि हौ साथीहरू, घाम चाहिँ टन टन छैन उता गाउँमा चाहिँ यस्तो घाम चाहिँ, वाह वाह वाह, घाम चाहिँ टन टन। उफ, आएको त रुममा पानी नै थिएन रहेछ फेरि हो। अन्त अहिले चाहिँ भर्खर पानी पनि आयो। अब चाहिँ एकछिन फ्रेस हुन्छु, त्यहाँदेखि पानी ल्याउनु जान्छु हो। त्यहाँबाट चाहिँ बस्छु। आज मेरो दिन यसरी नै बित्यो साथीहरू, आउनु जानुमा नै। सबैभन्दा ठुलो कुरा चाहिँ घरको काम सक्यो हो। अन्त अब विन्टरको लागि दाउराहरू पनि सबै सकिसक्यो। अन्त ढुक्कै भएर चाहिँ शान्ति भएर आएको। अन्त ल अब केही छैन, अब नेक्स्ट भिडियोमा भेटौँ भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नु चाहन्छु साथीहरू। बाई बाई भन्नु चाहन्छु। अहिले चाहिँ रुममा कोही आएको छैन, सेताको पनि आएको छैन, उपरको पनि आएको छैन, भैयाहरू र म मात्रै छु होला यहाँनिर चाहिँ अहिले चाहिँ। अन्त उहाँ पर बिचको रुम चाहिँ खाली छ। तपाईँहरू को को रुमहरू खोजिरहनु भएको छ कालिम्पोङमा, आउनुहोस् होला, यहाँनिर खाली नै छ भनेर भन्छु। अन्त ल यति आजको लागि यति नै। Bye bye, thank you so much for watching.